चाहिँ अब यहाँ लेग पिसतिर सुरु हुन्छ।
है।
अब हालिदिनु, म त खाने मात्र
सोध्दै।
हो, तपाईँलाई
हो। यही हो मौका मम्मी। सिफुड खानु चाहिँ हुँदैन।
सुकुटी जराममा नानी यस्तो फुटबलहरू खेलेको कति वर्ष भयो? नमस्ते सबैजनालाई, आमा इट्स च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ के अरे गीता नानी आउनु भएको छ मसँग मुखबाङ गर्नलाई। यो सबै मैले भन्नु पऱ्यो है, के नानी भन्ने तपाईँ भन्नु ल।
मम्मी म चाहिँ सोध्छु हजुरलाई अनि भनिदिनु न हजुर चाहिँ।
Education Partner, Everest Link Education Services, Bagbazar, Kathmandu.
ल कसरी सोध्नु यसरी?
ल
अब मम्मी यो भनिदिनु न अब यो।
यो चाहिँ यो ढेँडो होइन, यो चाहिँ के अरे चिकन लेग पिस, अनि यो चाहिँ लोकलको रस बनाएको, अनि काँक्रो छ, घिउ छ, डल्ले खुर्सानी छ आजको खाना चाहिँ होइन। अनि सागसब्जी चाहिँ अब काँक्रै भनौँ न, ढेँडो छ, काँक्रो छैन, अनि पानी छ।
हामी खाइसक्छौँ त मम्मी?
लु जति सक्छ त्यति खाने हो।
खाने नै हो होइन त?
खाने हो।
खाने नै हो।
गाइस, यो खाएको चाहिँ पुरै आमा इट्समा है। ल अब बन्द गर्नुहोस् त्यो।
यस।
ल घिउ हालौँ कि रस हालौँ?
ल है,
रस हालौँ, मासु हालौँ। ल म हाल्छु ल।
ल हालिदिनु, तपाईँ हालिदिनु, म त खाने मात्र हो। यही हो मौका मम्मी।
तपाईँलाई
मलाई त झोल हालिदिनु मम्मी, र त्यो चोक्टा भन्दा चाहिँ।
चोक्टा मासु दुई चारवटा हाल्छु।
ल हुन्छ।
तपाईँलाई मासु कतिको मनपर्छ?
मनपर्छ नि मम्मी।
ल मासु खानुपर्छ क्या
झोल हाल्नु। ल ल मम्मी, भयो भयो।
थोरै। ल
ल मलाई त ढिलो खान आउन्न नि मम्मी।
ल म चाहिँ कुखुराको खुट्टा
तपाईँलाई हेर्दै सिक्नु पऱ्यो अब।
आउँछ, त्यसलाई नआउनु होइन। तपाईँलाई पहिला पहिला सानोमा खानुभएको थियो कि थिएन?
कहिले काहीँ मात्र।
अनि आफूले बनाएर चाहिँ खानुभएको छैन है,
अँ त्यो त अहिलेसम्म छैन मम्मी।
अरूले बनाएर दिएको चाहिँ खानुभएको होला होइन। खुट्टा चाहिँ सानो छ है, तपाईँलाई एउटा राखिदिन्छु।
लोकल भएर नै मम्मी भयो, मम्मी भयो।
ल ल खाम सुरु गरौँ ल।
ल हामीले सुरु गऱ्यौँ है त।
ल आज चाहिँ ढेँडो लोकल कुखुराको घिउ चम्चाले राखेर राखिदिउँ
घिउ चम्चाले राख्नु, त्यतिको गर्नु
तपाईँलाई।
होइन मम्मी होस्।
तल प्लेटमा नि, प्लेटमा मैले हाल्दैन
यो चाहिँ घिउ छ, घिउ।
त्यस्तो माग्न पाइन्न हौ।
ल घिउ कति खाने हो,
होइन मम्मी आउनु कि म त यस्तो
पख्नु पख्नु झरेन पख।
त्यही पनि I try. यहाँ यहाँ मम्मी यता मलाई पनि थोरै थोरै मात्र, थोरै, धेरै होइन, अलिकति धेरै हुन्छ होला।
ल
यस डन। ल मम्मी सुरु गर्नु ल।
ल ल सुरु गरौँ। ल ल हामी खाएँ है। आज चाहिँ म गीता नानीसँग मुखबाङ गर्दैछु, खाना खाँदैछु।
वाउ मलाई त आउँदैन कि यस्तै हो नि मम्मी।
ल खाइ
वाउ ल
यसरी अनि खाने।
दामी। मम्मी अर्कोचोटि पनि के अरे मलाई के भन्छ अरे, कोदो होइन, यो मकैको होइन त मम्मी?
कोदोको ढेँडो, यो चाहिँ मकैको,
वाउ बबाल मिठो हुने रहेछ, मिठो लाग्यो। मोटाउँछु क्या हो।
यो नयाँ नयाँ मकैको हो नि त, अनि त्यही भएर नरम छ।
मिठो। पहिला पहिला चाहिँ मम्मी मलाई त्यो मकैको चाहिँ मन पर्दैन क्या, किनकि त्यो घाँटीमा अड्किने भएको भएर चाहिँ।
हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्छ नि त, च्याख्ला बनाउँछ नि त होइन।
अँ त्यही भएर चाहिँ होला।
यो चाहिँ अब पिठो मात्रै बनाएर ओढालेको यो चाहिँ।
रस हाल्दैन, घिउसँग चोप्नु,
छ मम्मी त
दिदीलाई कस्तो अप्ठ्यारो भएको तपाईँलाई? खोइ म यो नि
ग्वाम्मै खाने हो।
घिउसँग चोपेर राख्नु।
बुवा र पूजा पनि खानु खाना पस्केर।
खानु है, हामीले त सुरु गऱ्यौँ।
अब पहिलोचोटि होइन डल्ले खोर्सानी टोकौँ, अनि त्यहाँदेखि चाहिँ नानीसँग गफ हुन्छ।
तपाईँलाई त गर्मी भइसकेछ मम्मी।
मलाई त कम त गर्मी हुँदैन।
पिरो छ मम्मी?
पिरो।
डेन्जर छ होला है। खाने आँटै आएन भने।
रस राखौँ।
अहिले एकछिन रोकिनु। तपाईँ सिफुड खानु चाहिँ हुँदैन?
सुकुटी म त के होइन, मैले त त्यही सुने क्या।
तपाईँलाई प्राउन झिँगे माछाहरू, अक्टोपस, अब के भन्छ, अब बुझ्नलाई गङ्गटाहरू।
त्यो गङ्गडा चाहिँ खाइन्छ होइन, त्यो अक्टोपस भन्ने चाहिँ मैले खाएको छैन क्या।
अहिलेसम्म खानु भएको छैन?
त्यो कहिले कहिले नखाएको कुरो चाहिँ म खाइँदैन।
खान सक्नुहुन्छ कि हुँदैन? हो, भनेपछि सुरु गर्नलाई पहिला तपाईँलाई टेस्ट गराउनु पऱ्यो नि त।
कति महँगो हुन्छ खानु पनि।
तर अरूले खाएको त कस्तो मिठो गरी खान्छ नि होइन, हामीले त कहिले खाएको नि त, त्यही भएर हो। मुनि राख्दा पनि हुन्छ।
ल यहाँ चाहिँ राखिदिएँ मम्मी। ल तपाईँलाई पनि।
हुन्छ। तपाईँलाई अप्ठ्यारो भयो हो?
छैन मम्मी, मजा आइरह। ए बानी नै यस्तो क्या, त्यो यस्तो माडेको टाइपको। खान चाहिँ आउँदैन है मम्मी मलाई, त्यही पनि अब बिस्तारै बिस्तारै सिक्छु।
होइन,
तपाईँले खुर्सानी टोकिदिएर मलाई कस्तो खुर्सानी टोक्नु मन लाग्यो रातो रातो।
टोक्नु त एकताल गरममा। पिरो त पिरो छ,
घाँटीमा घाँटीमा स्वाट्टै गयो।
कस्तो सर्किन्छ नि।
अँ त्यो धन्नै धन्नै हुनु हुनै आँट्यो त्यो।
अनि नानी यस्तो फुटबलहरू खेलेको कति वर्ष भयो?
म खेलेको त मम्मी 14-15 वर्ष त्यस्तै होला।
आम्मा,
यो उमेर 13, 14, 15 त्यस्तै उमेर हुँदा चाहिँ खेल्न सुरु गरेको।
घिउ खानु त, घिउले काट्छ पिरोलाई।
रस हाल्नु।
रस राखिदिउँ नानी,
थोरै 14-15 वर्ष भयो मम्मी। अब त्यसदेखि त्यो उमेरदेखि अहिलेसम्म कन्टिन्यू छ। भयो मम्मी।
मासु पनि राखिदिन्छु ल।
नै मम्मी नै।
एउटा कहाँनिर खानु। अब यति खाएपछि फेरि त लेग पिस खानुपर्छ।
जिरे खुर्सानी थाहा छ मम्मी?
जिरो खुर्सानी त गाउँमा हुँदा त त्यस्तै खान्थ्यो नि, अहिले त त्यो त देख्नु पनि छोडिसक्यो।
डेन्जर हुन्छ नि।
पहिला पहिला त जङ्गलतिर पनि भेट्थ्यो त्यो त,
हाम्रो घरतिर पाउँछ मम्मी, अब झुक्केर गएर पाइहाल्यो भने चाहिँ।
दबाई हुन्छ नि त्यो त।
हुन्छ हुन्छ, तर डेन्जर। आज मम्मीसँग चाहिँ बसेर खाने मौका मिल्यो है मलाई चाहिँ, होइन त मम्मी?
हो, त्यही भएर मैले आजै बनाएको।
मैले त अब रोक्नु रोक्नु
सन्तोषले होइन पूजाले चाहिँ अब दिदीको फुर्सद त्यो भन्ने हुँदैन, अब बनाउनु पर्छ होइन, अनि बनाएको। नानीले चाहिँ होइन त्यो फुटबल खेल्नुलाई चाहिँ कस्तो आफैले रहर लाएर हो कि?
रहरै लाएर भन्नु मम्मी। अब पहिला पहिला त अब साथी सङ्गत हुन्थ्यो नि त, अब खेल्न जाने भनेपछि लु जाम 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 भन्ने भयो। अब त्यसै त्यसैमा खेल्दै खेल्दै। तपाईँलाई के लाग्छ, खेल्दा राम्रो कि नखेल्दा राम्रो?
राम्रो, आफ्नो मनले इच्छाले होइन, कुन गर्नु मन लाग्छ त्यो राम्रो।
मेरो बाबुले त गाली गर्नुहुन्छ, मेरो बुवाले चाहिँ हात खुट्टा भाँचिन्छ नखेल भन्नुहुन्छ। त्यही हो,
त्यो भन्ने कुरो त अब दसैँ लाग्यो भने घरमा बसेर पनि हुन्छ होइन।
छोराछोरीलाई जसले पनि त्यही भनिहाल्छ नि मम्मी।
के गर्नु त, दुःखै गरेर खानै पर्छ त होइन नानी।
मम्मीले चाहिँ मेरो भ्लग गेम सबै हेर्न थाल्नु भएको छ है, होइन?
हो, मैले चाहिँ पहिला चाहिँ थाहा थिएन नि त होइन। अनि अस्ति नानी यहाँ आउनुभयो, अनि भेटेपछि चाहिँ म सधैँ हेर्छु।
भेटेको चाहिँ धेरै भयो, तर यसरी मौका चाहिँ मिलेन है मम्मी।
हजुर,
अब के गर्नुहुन्छ, के गर्नु त, अब म पनि अब एकदम बिजी हुन्छु, हिँडाइ नै अब गरिराख्नुपर्छ यताउता केही न केही गरेर बसिराख्नुहुन्छ। आज चाहिँ फाइनली, आज चाहिँ गुड फ्राइडे भएर चाहिँ मम्मीसँग चाहिँ
आफूले गरिरहेको कामलाई चाहिँ होइन छोड्नु हुँदैन बिचमा।
हो नि मम्मी,
हामीलाई रस थोरै ल्याइदिनु है।
लोकल भनेको लोकलै हो नि है मम्मी। मासु लभर चाहिँ हो, तर धेरै खाइराख्यो भने चाहिँ वाक्कै लाग्छ मम्मी कहिलेकाहीँ।
हो, खानु मन लागेको बेलामा खानुपर्छ मासुहरू होइन, त्यो पनि बानी हुन्छ।
झन् अब भोक लागेन भने पनि मम्मी यसरी अब खाएको भिडियो हेऱ्यो भने चाहिँ भोक लाग्छ क्या।
यसो भोक लागेको बेलामा हेऱ्यो भने होइन त्यो कुरो चाहिँ ल्याएर खानै पर्छ क्या। यहीँ राखेको हुन्छ र मलाई चाहिँ लु भयो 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 भयो, अब धेर पो भयो।
खानु मम्मी,
दिदीलाई
अब चाहिँ हुन्छ बाबु, मोटा भनेर हो क्या हो, तर मेरो जिउ चाहिँ यस्तै हो मम्मी, जति खाए पनि यस्तै हो।
होइन, शरीरमा होइन मोटो भयो त दुब्लै राम्रो हो, मोटो भएर पनि के काम त।
होइन, ठिक्कको चाहिँ हुनु मन लाग्छ मम्मी, म एकदम जिरोको पनि लास्टमा जिरो छु नि त।
कति केजी छ नानी?
अहिले छैन, 47-8 होला मम्मी, त्यस्तै समथिङ। अहिले चाहिँ चेक गरेको छैन, सायद बढ्यो कि जस्तो लाग्छ खोइ।
यो खाम त।
तपाईँ सुरु गर्नु न मम्मी, सुरु गर्नु।
तपाईँले सक्छ त्यो?
सक्दिनँ मम्मी म त। तपाईँ हाल्नु न, तपाईँले सकिहाल्नुहुन्छ नि।
के गरौँ त अब?
खाम।
सकाउनु सकिहाल्छ केही।
पकाएर होला पकाएर है, गर्मीले वाक्कै आयो।
हो, यही गोली यही।
गर्मी पनि भयो, पेट पनि भरिँदै आयो।
अब रस भाग मासु मात्रै
मम्मी गाली नगर्नु ल, उफ्रिहाल्यो भने नि।
किन घाट गर्नु?
यो रोक्नु यस्तो खाने मान्छे खोजेर लिएर आउँछु मेरो साथीहरूको।
नभए नानीलाई होइन, बुबाले चाहिँ जानु हुँदैन भन्यो है। अनि तपाईँ चाहिँ अब साथी पनि जाने, अनि इच्छा पनि त्यसैमा, त्यही भएर जानुभयो होइन त?
तपाईँहरूको सबभन्दा ढेँडो मनपर्ने को?
ढेँडो मनपर्ने मेरो साथीहरूलाई, मेरो साथी छ, त्यो मन पर्दैन,
म त डेली यस्तो गरेर डेली।
सबै खानुपर्छ।
ढेँडोले चाहिँ होइन, मकैको ढेँडोले चाहिँ के गर्छ भनेदेखि हाम्रो स्वास्थ्यलाई धेरै राम्रो गर्छ क्या, कोदोको ढेँडो होइन। पहिला पहिला त अब धेरै खान्थ्यो नि त होइन, अहिले त खिर पकाएर कहिलेकाहीँ खाइन्छ नि, त्यस्तै हो। अब धेर जसो चाहिँ होइन खानै पर्ने हो। अनि चामलको भातले चाहिँ के हुन्छ भने सुगर बढ्छ, प्रेसर होइन।
अब यस्तो भयो मम्मी, हामी चाहिँ के भयो भन्दा यस्तो खाने बानी भएन क्या। बानी भएको चाहिँ अब रुचाउँथ्यो, खाइराख्थ्यो पनि, हामीलाई चाहिँ यस्तो बानी भएन। अनि त्यही भएर चाहिँ
भनेपछि धन्न धन्न खानु भयो होइन त होइन। त्यो पनि यस्तो हुन्छ।
रहर रहर भन्छ नि मम्मी, खान मन चाहिँ लाग्छ। तिमी नहेर्नु न आँखा लाग्ला र भने।
होइन, लाग्दैन हेर्नु।
अलि धेरै खाने भएर आउँछु मम्मी रोक्नु
घट्टा राखिदिउँ ल, त्यो सानो रहेछ।
सक्दिनँ क्या मम्मी।
अब खाऊँ ल यो।
सोध्नुपर्छ त मम्मी खानु न।
सँगै टिप्नु सँगै।
नपुग्नु
दिदीलाई चाहिँ आधा पार दिनु त, आधा।
आधा पार।
होइन बाबु। अरे
होइन सक्दैन भने होइन नानी, तपाईँलाई कति खानु मन छ त्यति खानु।
के भने, के भने यो फलमासु खाएर ल्याइदेऊ त। यो अनि ठिक छ मम्मी ल। अब म चाहिँ अब यहाँ लेग पिसतिर सुरु अब के भन्छ सरुवा भएँ। खाएँ ल मम्मी, खानुपर्छ।
ल खानु ल, म चाहिँ सक्लै खाएँ है।
हुन्छ मेन्टेन।
मिठो छ। म चाहिँ पहिले नै ढिङ्कुलीमा टोकेर खाएँ है मैले चाहिँ।
बबाल छ बबाल। म ढिङ्कुली भनेको के हो?
डायमन्ड।
डायमन्ड। तपाईँलाई फलमासु मनपर्छ कि हड्डी मनपर्छ मम्मी?
मलाई नअगाएको बेला चाहिँ मासु हड्डी सबै होइन, अगाइसकेपछि चाहिँ हड्डी हड्डी मिठो लाग्छ।
वाह, तर मम्मी तपाईँको खुवाइ चाहिँ मलाई एकदम मन पर्यो। म जस्तै बिस्तारै
यहीँको यहीँको।
कुच्यु।
सब बुझ्दो रहेछ क्या अनिता केसी है।
कस्तो राम्रो बोल्नुभयो।
झन् दिदीहरूको ग्रुपमा एउटा हुनुहुन्छ कि दिदी अनिता केसी भन्ने, हामीले भन्दा राम्रो तामाङ भाषा बोल्छ।
खतरा।
अहिले त बोल्छ क्या, नबुझ्ने भन्ने कोही हुँदैन होइन। त्यही भएर बुझ्दैन भनेर चाहिँ जे पाए चाहिँ त्यो भन्नु हुँदैन, जसले पनि बुझ्छ। हाम्रो तामाङ भाषा बुझ्नु धेरै सजिलो छ।
मलाई त अलिअलि मात्रै बुझ्छु, न त बुझ्दैन मम्मी।
हजुर
अलिअलि मात्र थाहा छ, न त त्यस्तो साह्रो थाहा छैन।
यस्तो पनि हो, त्यो सङ्गत हुनु पर्यो होइन, त्यो सबै कुराहरू बुझ्छ क्या, के भन्नु लाग्यो के भनेको अलिअलि त होइन।
यति खाना कस्तो टाइम लाग्यो भने बिस्तारै पनि खाने हो भने।
अब मसँग भिडियोमा बसेर मासु लभर भन्नुपर्छ है, के भन्नुपर्छ, कसले खानु सक्छ चाहिँ भन्नु पर्यो।
हजुर,
अब आफूले जस्तो आउँछ त्यस्तो च्यालेन्ज होइन, कसले खानु सक्छ त्यो चाहिँ आउनु है।
च्यालेन्ज
आज चाहिँ नसकेको
ए मम्मीले भन्न खोजेको मम्मीलाई चाहिँ च्यालेन्ज गर्नलाई होइन मम्मी कस्तो छ?
होइन, यस्तो कसलाई खानु सक्छ होइन, इच्छा छ त्यो चाहिँ आउँदा हुन्छ भनेको।
ए
यहाँ गेस्टमा।
ल है त्यहाँ विचार गर्नु फेरि।
अब के अरे च्यालेन्ज त मैले कहाँ सक्छ त,
च्यालेन्ज त
सक्दै सक्दैन। हजुरहरूलाई खानु मन छ भने आउनु है, यस्तो पखेडा खानु पाउनु मसँग आएपछि चाहिँ झम झम होइन नानी,
हो नि मम्मी। ढेँडो पनि खानु पाउँछ।
ढेँडो खानु पऱ्यो क्यारे। तर खान्छु, ढेँडो खाँदै मासु खाँदै गर्ने हो होइन। नानी त्यस्तो फुटबलहरू वहीँ के अरे गाउँबाट चाहिँ होइन, यो काठमाडौँ छिरेको चाहिँ कति वर्ष भयो?
हजुर म 18 हुन हुने बेला चाहिँ आएको मम्मी।
खुट्टा फिला छोडेर के अरे खुट्टा खानु पऱ्यो है।
चाम्रो होला मम्मी।
तब खाने
भयो त मम्मी त।
कलेजोहरू खानु ल नानी ल। तर मेरो चाहिँ दाँत चाहिँ अहिले होइन कोही पनि कसैले पनि खानु सक्दैन खुट्टा। यो यहाँ घरमा क्या सन्तोल पनि खानु सक्दैन, बहिनी झन् के खानु होइन, छोरीले त
तपाईँको दाँत बलियो छ।
पखेटा खुट्टा टाउको खाने चाहिँ म हो यो घरमा चाहिँ, अरूले खानु सक्दैन।
यहाँ
पुस्न कुटो देखाउँ
केही हुँदैन।
अहिले के पसिना पसिना
म चाहिँ लजाइन है खानालाई। होइन
खाँदाखेरि लजायो भने होइन
कत्रो ठुलो थियो हेर्नु ल।
तपाईँसँग पेट कहिले नआउँदैन। सक्ले खाइसक्नु भयो है।
दामी भयो। म डल्ले खुर्सानीको बास्ना चाहिँ हर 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 आएर। मम्मी यो डल्ले खुर्सानीले ग्यास्ट्रिक पनि निको गर्छ भन्छ नि, हो?
त्यो होइन पिरो खाएर पनि ग्यास कम हुन्छ त।
होइन, अनि डल्ले खुर्सानी चाहिँ राम्रो गर्छ भनेर नियन्त्रण के भन्छ।
त्यो मधेसी खुर्सानी होइन हुँदैन, त्यसले भन्दा चाहिँ यसले फाइदै गर्छ, त्यसले त धुवा उडाउँछ त। अब पुग्दै पुग्दै आयो, अब के गर्नु,
पुग्दा पुग्दै आयो, छिटो छिटो सघाउने अब बरु दिल्ला जानु ढिलो हुन्छ।
वाउ,
यता हड्डीमा खा त माग फेरि
यहाँ भयो बाबु, यहाँ
यतापट्टि अगाडि।
छोडिदिनु तपाईँलाई।
यहाँ कहाँ मासु त कहाँ छोड्नु।
तपाईँले छोड होइन, तपाईँले खाइसक्दैन भने छोड्नु, होइन भने चाहिँ खानु।
धनियाँ धनियाँ कुरकुरहरू कम बेस्ट हुन्छ मलाई, कस्तो मेरो मनपर्छ।
हो मलाई जस्तै रह्यो,
तपाईँहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ एकदम मनपर्छ। तपाईँलाई पनि मनपर्छ होइन?
मलाई धेरै
झन् दाँत चिलाएको बेला खानु पऱ्यो भने झन् खतरा हुन्छ।
म त कुकुर मात्रै चिलाउँछु नि।
कहिलेकाहीँ हाम्रो पनि चिलाइहाल्छ नि खानु मन लागेको बेला, होइन नानी?
हड्डी मनपर्छ, दाँत पनि त्यस्तै छ नि त। म खाएको थिएँ छक चाहिँ नपर्ने तपाईँहरू।
होइन, खानु पऱ्यो त्यसरी।
दुइटा हातहरू।
तपाईँ र मेरो खुवाइ चाहिँ एउटै छ।
ढिलो छिटो बिस्तारी के भयो हड्डी।
जहाँ हड्डीमा पुगेपछि त्यहाँ भुल्ने क्या, मिठो चाहिँ लाग्छ होइन?
छोडिदिनु होला म त।
होइन, खानु खानु।
अब चाहिँ हुन हुन लागेको छ। मान्छेहरू कसरी खान्छन् होला है मम्मी? ल मम्मी अब चाहिँ भयो ल।
बानी हुनु छोडिदिनु, बानी हुन्छ नि त, आज खाँदा भोलि खाँदा। मैले चाहिँ खान नसक्नु भयो आज।
तपाईँले धेरै खानु भइसक्यो मम्मी।
भयो तपाईँ
अँ त्यस्तो हुँदैन यहाँ, एकछिन कुर्नु न, वेट गर्नु अब।
पुछ्ने कुरा उता पुछ्नु।
पुस्ने कुरो त्यो खोइ है, हट त्यस्तोले पुस्छ। ल।
पहिल्यैदेखि इच्छा त थिएन नि मम्मी यो खाने हजुरलाई?
अँ अँ
पहिल्यैदेखि? I mean यहीँ आएर स्टार्ट भन्न मतलब कस्तो भनौँ, पहिले
यहाँ आएर सुरु गर्नु।
गाउँदेखि के भन्नको मतलब गाउँमा चाहिँ होइन नानी, यहीँ आएर।
अँ अँ यहीँ आएर।
यहीँ आएर यो मैले के अरे यो मुखबाङ गर्छु भने चाहिँ पहिला चाहिँ होइन 5-6 महिना अगाडि हो। यो असारमा चाहिँ ठ्याक्कै 1 वर्ष भयो।
गरेको।
मुखबाङ गरेको चाहिँ 1 वर्ष भयो। यो असारमा 1 वर्ष पुगेर 2 महिना
बर्थडे।
म चाहिँ खाइरहेको छु, मम्मी हात धोइसक्नु भयो, म चाहिँ
होइन। बिस्तारै लिनु
बिस्तारै पनि अति बिस्तारै भएको म त।
होइन, खाना खाँदाखेरि हामीले कहिले हतार गर्नु हुँदैन क्या।
तर हामीलाई चाहिँ हतारै हुन्छ मम्मी कहिले हो त्यस्तो हतारमा चाहिँ कतिचोटि पऱ्यो।
अब तपाईँको त कामै त्यस्तो छ त, कहिले त उभिएर खानु समय पनि हुन्छ होला होइन।
ल बबाल चार्दिउँ। ल है, मलाई त एकदम मिठो बबाल पनि लाग्यो, के भनौँ भनौँ अब व्यक्तै गर्न सकेन मम्मी।
ल ल, जस्तो आउँछ त्यस्तै भन्ने हो होइन, आफूलाई मनमा के आउँछ। यो ट्याटो चाहिँ होइन जागिर खाएको भन्दा अगाडि नै, के अरे फुटबल खेलेको भन्दा अगाडि नै खोप्नु भयो कि पछाडि?
देखाउनु त यता यहाँ देखाउनु त।
पछि?
पछि खोपेको मम्मी मैले जागिर भइसकेपछि चाहिँ
ए डर लाग्यो? ए डर लागेन?
डर लाग्यो, अब त्यही पनि अब सहे
रहर भएपछि डर लाग्दैन होइन।
रहर भएपछि डर हट्यो। अरू मम्मी
ल तपाईँलाई चाहिँ होइन मेरो तर्फबाट गिफ्ट।
यो
लगाइदिनु न, लगाइदिनु।
होइन दिदीले लाउनुहुन्छ, यसरी लाउने।
ठुलो हुन्छ होला है मम्मी रोक्नु सानो।
सानो सानो।
अनि अर्को मुखबाङमा चाहिँ योभन्दा खतरा बोल्नुहुन्छ है। अर्को मुखबाङमा चाहिँ योभन्दा खतरा
मम्मी तपाईँ आफैले बुन्नु भएको? कस्तो राम्रो त।
यो त के होइन नर्मल
सबसे राम्रो कसलाई दिएको लो भन्न त?
निका।
विकास
मिका सर।
अँ, दिदीलाई।
मेरो भिडियोहरू
के गर्ने मुखमा त म अरू बेला नि दिइहाल्छु नि त, कस्तो राम्रो देखेको क्या मम्मी अन्त।
होइन,
हो तर राम्रै देखेछ दिदीलाई।
दिदीहरू। अँ।
तर त्यो चाहिँ प्रिमियममा खतरा हो क्या।
म बुन्छु फेरि पनि।
हो म पहिला चाहिँ सिकेको थिएँ मम्मी यो बुन्नलाई, अब अहिले त बिर्सेछु।
अब पर्दैन, तपाईँले भ्याउँदा पनि भ्याउँदैन, होइन?
अब सबै छोडेपछि, होइन त?
अनि मैले कसलाई दिएँ भने मिकासालाई अनि गुरुङनीलाई, गुरुङनी र मिकासालाई यस्तै हो, गुरुङनीले अलि रुमाल पारेको, अनि ममतालाई, त्यहाँदेखि अरू कसलाई दियो? अनि तँलाई त छुट्टै भयो नि छोरीलाई।
ए, thank you mummy तपाईँको गिफ्ट। अरू केही मम्मी?
ल, आज चाहिँ हामीले खाना मैले चाहिँ सकेन, गीता नानीले चाहिँ सक्नुभयो। अनि घिउ पनि सकेन, अनि लेग पिस सकेन, यहाँ कचौरामा भएको के अरे तरकारी चाहिँ मासु चाहिँ सक्यो है भन्दै आज चाहिँ नानी पनि भन्न ल। एक दुई शब्द।
हामीले चाहिँ अब मैले चाहिँ यति धेरै खाएँ है, अब मम्मीले पनि धेरै खानुभएको, यो हुन्छ यो कहिलेकाहीँ। र सो यति धेरै मिठो बनाएर हुन्छ नि मम्मी, हजुरको भ्लगमा मलाई इन्भल्भ गर्नुभयो, त्यसको लागि thank you so much. र मम्मीको भिडियो भ्लग हेर्ने हजुरहरूलाई चाहिँ अब धन्यवाद, अब thank you है। अब मम्मीलाई यसरी नै सपोर्ट गरिदिनु होला। अब म त अब आइराख्ने पनि हो ल मम्मी।
हुन्छ, म त जहिले पनि अब फुर्सदै हो होइन। अब नानी चाहिँ त्यो भने फुर्सद होइन, फुर्सद हुने बेलामा चाहिँ अब म आउँछु है मम्मी भनेर यसो सम्झिनु, अनि तयारी गरिराख्छु म होइन।
यो चाहिँ अब हजुरले भनेको भेराइटी भएन, मैले भनेको भेराइटी चाहिँ गर्नुपर्छ ल मम्मी।
ल पछि।
सी फुडको लागि ल।
हुन्छ।
सो के हो, सो thank you video. हजुरको युट्युब च्यानल के अरे मम्मी?
आमा
आमा इट्स होइन? आमा इट्सलाई सपोर्ट गरिदिनु होला है। अब मलाई त एकदम उहाँको मेहनत देखेर चाहिँ हुन्छ नि एकदमै के भनौँ अब व्यक्त बयान गर्न सकेन क्या। अब यतिको लागि कति दुःख गर्नुपर्ने भएको आज मैले देखेँ नि त। सो मम्मी इन्डै गर्नु होला है। Thank you so much.
Bye सबैजनालाई।
सबैजनालाई। अनि भन्नु न के तपाईँको भाषादेखि के भन्छ?
लासो। लासो त अघि नै भनिसकेँ, के भन्नु अब सकियो।
अनि बाई बाईलाई के भन्छ अनि?
बाई बाई हाम्रो भाषाले?
लासो, फ्याफुल्ला, त्यही हो।
त्यही हो।
जानेलाई लासो भन्छ, आउने।
लासो, फ्याफुल्ला, के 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 भन्छ नि, सेवारो, के होइन, झुक्केछ ल।
सेवारो चाहिँ
So bye bye. कान्छाजी।
सेवा सोल्जी राङसे।